नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। नयाँ विषय, फरक दृष्टि र विशेष प्रस्तुतिका साथमा आज पनि उपस्थित भएका छौँ। संघीयता कार्यान्वयनका लागि स्थापित प्रदेश सरकारहरूले आफ्नो कार्यकालको पहिलो वर्ष गुजारेका छन्। निकै अभाव र दबावपूर्ण तरिकाले बितेको प्रदेश सरकारको एक वर्ष केन्द्र सरकारको भन्दा ज्यादा निराशाजनक छ। निकै अलमल र अल्झनमा फसेको प्रदेश सरकारहरूले बितेको एक वर्षमा के के गरे, प्रदेश र केन्द्र बीचको सम्बन्ध कस्तो रह्यो, आजको फोकस न्युज यसै विषयको समीक्षामा केन्द्रित हुनेछ। केन्द्र सरकार सँगसँगै जसो स्थापना भएका प्रदेश सरकारहरूले पनि आफ्नो कार्यकालको 1825 दिन मध्ये 365 दिन बिताएका छन्। तर यो बितेको एक वर्षमा उनीहरूले जनताका समस्या खासै सम्बोधन गर्न सकेनन्, आफैले गरेका बाचाहरू पूरा गरेनन्, विकास खर्च 2-4% भन्दा ज्यादा गर्न सकेनन्, कार्यालय र कर्मचारी व्यवस्थापनमा धेरैजसो अल्झिए, के गर्ने के नगर्ने भन्ने अलमलमा ज्यादा फसे, जसका कारण प्रदेश सरकारको पहिलो वर्षको नतिजा निराशाजनक देखिएको छ।
केन्द्र सरकारसँग मात्रै होइन, प्रदेश सरकारसँग पनि नागरिकहरू असन्तुष्ट बन्न थालेका छन्। गाउँ गाउँमा सिंहदरबार पुर्याउने भन्दै ल्याइएको सङ्घीयता र त्यसले जन्माएका प्रदेश सरकारहरू सक्रिय नबनेको भन्दै नागरिकले असन्तुष्टि पोख्न थालेका छन्। केन्द्रीय सरकारको धनधगीले नछाडेको भान हुने गरी पुरानै शैली पद्धतिमा प्रदेश सरकारहरू अघि बढेका छन्। नागरिकका दैनिक समस्यासँग प्रदेश सरकारहरू खासै जोडिएको पाइँदैन। ठूला सपना देखाउने तर त्यसको कार्यान्वयनको पाटो गतिलो नहुँदा विकास निर्माणले गति लिन सकेको छैन। अझै केन्द्र सरकार र प्रदेशबीच तालमेल नमिल्दा प्रदेश सरकारहरू सुस्त बनेका छन्, जसले गर्दा केन्द्र सरकार जस्तै प्रदेश सरकारप्रति पनि जनताको असन्तुष्टि बढेको छ। नागरिकहरू निराश देखिएका छन्। प्रदेश नम्बर 1 मुख्यमन्त्री शेरधन राईले पदभार सम्हालेको एक वर्ष बितिसक्दा पनि प्रदेश सरकारले देखिने गरी कुनै काम गर्न नसकेको भन्दै स्थानीय नागरिक असन्तुष्ट बन्न थालेका छन्। पहिलो बैठकबाट बनाइने भनेका नमुना बस्तीको काम अझै अन्यलमै छन्। अहिलेसम्म प्रदेश 1ले आफ्नो प्रदेशको नाम र स्थायी राजधानी टुङ्ग्याउन सकेको छैन। सरकारले नै पूर्णता नपाइरहेको अवस्थामा विकास खर्च पनि निराशाजनक छ। प्रदेश सरकारले चालु आर्थिक वर्षमा 35 अर्ब 93 करोड 60 लाख रुपैयाँ बजेट विनियोजन गरेको थियो। दुई तिहाई बहुमत प्राप्त सरकारले चालु आर्थिक वर्षको 7 महिनामा विकास खर्च जम्मा 6.56% मात्रै गरेको छ। प्रदेश नम्बर 2। प्रदेश नम्बर 2 मा पनि प्रदेश स्तरीय सरकार गठन भएको एक वर्ष पुगेको छ। प्रदेश 2ले सरकार गठन भएको एक महिना नबित्दै 100 दिने विकास निर्माण, सुशासन तथा पारदर्शी लगायत लगानी मैत्री कानुन निर्माण गर्ने बाचासहित आफ्नो कार्ययोजना सार्वजनिक गरेको थियो। तर वर्षदिन बितिसक्दा समेत मुख्यमन्त्री लालबाबु राउत आफैले घोषणा गरेको 100 दिने कार्ययोजना अल्पत्र अवस्थामा छन्। राउत नेतृत्वको सरकारले बेटी पढाओ बेटी बचाओ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र भारत स्थित उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको नेपाल भ्रमणलाई उपलब्धिका रूपमा लिएको छ। तर यी तीनवटै कार्यक्रमको हिसाब किताब पारदर्शी गर्न सकेको छैन। राउत नेतृत्वको सरकारले धेरैजसो समय केन्द्रीय सरकारलाई आलोचना गरेर बितेको कतिपयको बुझाइ छ। प्रदेश नम्बर 3 अहिलेसम्म आफ्नो नाम र राजधानी टुङ्ग्याउन नसकेको 3 नम्बर प्रदेश सरकारको उपलब्धि पनि सन्तोषजनक छैन। यसले पनि जनताका दैनिक आवश्यकता र समस्या सम्बोधन गर्न सकेको छैन। प्रदेश 3 सरकारले कुलेखानीसम्मको सुरुङमार्ग निर्माण, हेटौडा अस्पताललाई स्तर वृद्धि गर्ने काम, दाइजो रहित विवाह जस्ता योजनालाई महत्त्वपूर्ण योजनाहरूको रूपमा समेटेको भए पनि कार्यान्वयन चरणमा अन्यलता परेको छ। अन्य दर्जनौं कामहरू यसैगरी अल्पत्र जस्तै बनाइएको छ। गण्डकी प्रदेश। गण्डकी प्रदेशले पनि आफ्नो एक वर्ष कार्यकाल आलोचनामा बिताएको छ। के गर्ने के नगर्ने भन्ने अन्यलमा देखिएको सरकार आफैले गरेका बाचाहरू पूरा गर्न असफल जस्तै भएको छ। यो वर्ष प्रदेशमा विकासको पूर्वाधारको सम्भाव्यता अध्ययन र डिपिआर तयार गर्ने र दोस्रो वर्ष निर्माणको कामलाई तीव्रता दिने तयारी थियो, तर त्यसको केही पनि काम अघि बढ्न सकेको छैन। गण्डकी प्रदेशमा अहिलेसम्म जम्मा 5% मात्रै विकास खर्च भएको छ। यहीबाट पनि विकासको सुस्तता प्रष्ट हुन्छ। गण्डकी प्रदेश सरकारले अहिलेसम्म 25वटा कानुन र 100 भन्दा बढी कार्यविधि बनाएको छ। प्रदेश नम्बर 5। राजधानी र नाममै रुमलिएको प्रदेश नम्बर 5 सरकारले पनि जनतालाई राहत दिने भन्दा निराश पार्ने काम ज्यादा गरेको छ। योजना थुप्रै बाँड्यो, तर यो एक वर्षको अवधिमा कार्यान्वयन अत्यन्त कम मात्रै भएका छन्। भौतिक संरचना र कर्मचारी व्यवस्थापनमै एक वर्ष बिताएको प्रदेश 5 सरकार गाडी खरिद प्रकरणमा फस्यो। 68,55,000मा पाइने गाडी 72,79,000सम्म हालेर किनेपछि संसदमै हङ्गामा भएको थियो। कोष तथा लेखा नियन्त्रण प्रदेश कार्यालय बुटोलका अनुसार प्रदेश सरकारले चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा जम्मा 11% मात्रै बजेट खर्चेको छ। कर्णाली प्रदेश। कर्णाली प्रदेशको विकासको गति पनि सुस्त देखिएको छ। खास गरी कार्यालय व्यवस्थापन, कर्मचारीको अभावमा पिल्सिएको यो प्रदेशले जनताका समस्याको खासै सम्बोधन गरेको छैन। योजनाहरू थुप्रै अघि सारिएका छन्, तर काम केही हुन सकेको छैन। अन्य भन्दा निकै चुनौतीपूर्ण र कठिन मानिएको यो प्रदेशको विकास खर्च पनि अत्यन्त न्यून देखिएको छ। सुदूरपश्चिम प्रदेश। सुदूरपश्चिम प्रदेश पनि अन्य प्रदेश जस्तै जनगुनासोबाट अछुतो छैन। मुख्यमन्त्री त्रिलोचन भट्टले पदभार सम्हाल्दै गर्दा रोजगारीका लागि कोही विदेश जानु नपर्ने बताएका थिए, तर त्यो बाचा झुटो आश्वासन मात्रै बनेको छ। विगतमा सुदूरपश्चिम प्रदेशको सधैँको लडाईँ बजेटको हुन्थ्यो, तर अहिले प्रदेश सरकारसँग बजेट छ, कार्यक्रमहरू पनि छन्, तर कार्यान्वयन गर्न सक्ने क्षमता देखिएको छैन। आर्थिक वर्षको 7 महिनासम्म जम्मा 2% मात्रै विकास बजेट खर्च भएको छ। यसरी समग्रमा हेर्दा सबै प्रदेश सरकारको विकासको गति सन्तोषजनक देखिँदैन। जनगुनासो सम्बोधन गर्न सफल भएको पाइँदैन। गाउँ गाउँमा सिंहदरबार भन्ने नारा केवल बोलीमा मात्रै सीमित भएको छनक मिल्छ।
हो, प्रदेश सरकारहरू अलमल र अनेकन अल्झनमा फसेर बितेको एक वर्ष बित्यो, जसले गर्दा नागरिकका आशाहरू धुमिल बन्दै गएका छन्। अझै प्रदेश र केन्द्र सरकार बीचको मनमुटावले अवस्था असहज बनेको छ। आज हामी कार्यक्रममा एक वर्षे कार्यकाल गुजारेका प्रदेश सरकारहरूको काम र केन्द्र र प्रदेश बीचको मनमुटावका विषयमा चर्चा गरिराखेका छौँ। सातवटै प्रदेशका सरकारहरूको एक वर्षे प्रगति निराशाजनक देखिन्छ, तर यसका पछाडि केन्द्र सरकारको हात रहेको उनीहरूको दाबी छ। केन्द्र सरकारले अधिकार आफ्नै मुठीमा राख्न खोज्ने, कर्मचारी नदिने, कानुन नबनाइदिने लगायतका कारणले काम गर्न असहज भएको मुख्यमन्त्रीहरू बताउँछन्। अझै केन्द्र सरकारले प्रदेश सरकारलाई शाखा कार्यालय जस्तो व्यवहार गरेकाले नै समस्या उत्पन्न भएको उनीहरूको जिकिर छ। यही कारण केन्द्र र प्रदेश सरकार बीच मनमुटाव बढेको छ।
केन्द्र र प्रदेश सरकार गठन भएको एक वर्ष बित्दै गर्दा यी दुई बीचको सम्बन्ध खासै सुमधुर हुन सकेन। केन्द्र र प्रदेश सरकार गठन भएको एक वर्ष पुग्दै गर्दा यी दुई बीचको सम्बन्ध खासै सुमधुर हुन सकेन। दुई बीचको मनमुटाव र तिक्तताका बीच पहिलो वर्ष गुज्रिएको छ। संविधान अनुसार राज्यको शक्ति संघ, प्रदेश र स्थानीय गरी तीन तहमा बाँडिएपछि तिनै सरकारबीच कतिपय विषयमा अधिकारलाई लिएर घम्साघम्सी चल्यो ओली सरकारको पहिलो एक वर्षमा। यस्ता घम्साघम्सी कतिपटक कूटनीतिक तौरमा देखिए भने कतिपटक फ्लोरमै छरपष्ट भए। केन्द्रले आफ्नै मुठीमा अधिकार राख्न खोजेको भन्दै प्रदेश सरकारले पटक पटक असन्तुष्टि जनाइरहनु, केन्द्र सरकारले उनीहरूको माग सुनवाई नगर्नु, अहिलेसम्म केन्द्रले बनाउनु पर्ने कानून समेत नबनाइदिनु, केन्द्रले प्रदेशलाई आफ्नो शाखा कार्यालय जस्तो ठान्नु लगायतका कारणले यी दुई बीचको सम्बन्ध खासै राम्रो हुन सकेन। अझै प्रदेश नम्बर 2 सँग त केन्द्र सरकारको द्वन्द्व जस्तै चल्यो।
संघीय सरकारसँग प्रदेश सरकारका भिडन्तको श्रृङ्खला। नम्बर 1, परिषदको बैठक क्यान्सल गर्दा प्रधानमन्त्रीसँग बोलचाल बन्द। संविधानले प्रधानमन्त्रीको अध्यक्षतामा अन्तर्प्रदेश परिषदको परिकल्पना गरेको छ। यस परिषदले संघीयता कार्यान्वयनका क्रममा संघ र प्रदेश सरकारका साथै प्रदेश प्रदेशबीच कर्तव्य र अधिकार बीच आउन सक्ने उल्झनलाई सरल बनाउने काम गर्छ। तर गएको भदौ 24 गतेलाई तय गरिएको परिषद बैठक अन्तिम समयमा प्रधानमन्त्री ओलीले नै स्थगित गरे। प्रदेश प्रमुखले छुट्टै भेलाको आयोजना गरी सार्वजनिक रूपमा असन्तुष्टि पोखेको झोकमा प्रधानमन्त्रीले परिषद बैठक नै स्थगित गरेकाले केही समय संघ र प्रदेश सरकारबीच औपचारिक राजनीतिक संवाद नै बन्द भएको थियो। नम्बर 2, प्रदेश प्रहरी ऐनका विषयमा भएको विवाद। प्रदेश नम्बर 2 ले प्रदेश प्रहरी ऐन ल्यायो, तर संघीय प्रहरी ऐन बनिसकेको थिएन। यसै विषयले विवादको ठूलो हंगामा मचियो संघीय सरकार र प्रदेश सरकारबीच। यी घटनाहरू हुनुअघि पनि थुप्रै पटक टकराव परिसकेको छ संघ र प्रदेश सरकारको। नम्बर 3, कर लगाउन अर्थ मन्त्रालयको आदेश। प्रदेश सरकारहरूले वन, कृषि र खनिजजन्य वस्तुको निकासीमा शुल्क लगाएपछि अर्थ मन्त्रालयले यो कार्य संविधान प्रतिकूल भएको भन्दै कार्यान्वयनमा नल्याउन पत्राचार गर्यो। नम्बर 4, भौतिक पूर्वाधार विकास मन्त्रालयसँग प्रदेश 2 को टकराव। यातायात व्यवस्था विभागले देशभरका यातायात व्यवस्था कार्यालयबाट लाइसेन्सका लागि आवेदन खुला गर्यो, तर प्रदेश 2 को भौतिक पूर्वाधार विकास मन्त्रालयले यातायात व्यवस्था कार्यालय प्रदेश मातहत आइसकेकाले आफूसँग समन्वय नगरी गरिएको निर्णय कार्यान्वयनमा ल्याउन नसकिने भन्दै विभागलाई पत्राचार गर्यो। नम्बर 5, नागरिकताका विषयमा प्रदेश 2 को हंगामा। प्रदेश 2 का आन्तरिक मामिला तथा कानून मन्त्रीले जन्मसिद्ध नागरिकता लिएका नागरिकका सन्तानलाई संविधान अनुसार वंशजका आधारमा नागरिकताको प्रमाणपत्र उपलब्ध गराउन प्रदेशभित्रका 8 जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई पत्राचार गरे, तर प्रमुख जिल्ला अधिकारीहरूले कार्यान्वयनमा नलगेपछि मन्त्रीले गृह मन्त्रालयलाई ध्यानाकर्षण गराई पत्राचार गरे। नम्बर 6, अर्थ मन्त्रालय र वीरगञ्ज महानगरको घम्साघम्सी। वीरगञ्ज महानगरपालिकाले आफ्नो महानगर भएर अन्यत्र जाने मालवाहक र इन्धनवाहक सवारीमा लगाएको प्रवेश शुल्क तथा महानगरभित्र बिक्री हुने पेट्रोलियम पदार्थमा प्रति लिटर 25 पैसाका दरले कर लगायो, तर उक्त प्रावधान संविधान प्रतिकूल हुने भन्दै अर्थ मन्त्रालयले त्यसो नगर्न पत्राचार गर्यो। यी त केही उदाहरण मात्र हुन् संघीय र प्रदेश सरकारबीच भएका विवादका। सतहमै छरपष्ट भएका थुप्रै विवाद र मनमुटाव छन् ओली सरकारको एक वर्षीय कार्यकालमा। संविधानले राजस्वको बाँडफाँड, राजस्व असुलीमा सुधार, प्राकृतिक स्रोतको प्रतिफल वितरण लगायतका कामका लागि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको व्यवस्था गरेको छ। तर यस सरकारले संघीयतामा विवाद समाधानका लागि संविधानले परिकल्पना गरेका निकायलाई सक्रिय पार्नेतर्फ खासै प्रभावकारिता देखाउन सकेको छैन, या भनौं विवाद समाधानका लागि तयार पारिएका कुनै संरचना भूमिकामा छैनन्। नेपालको संविधानमा उल्लेख छ, संघ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयका सिद्धान्तमा आधारित हुनेछ। तर ओली सरकारले संविधानको यस मर्मलाई खासै सम्बोधन गर्न नसकेको अन्तर सरकारबीच समय समयमा देखिने खटपटले प्रष्ट पार्छ।
हो, केन्द्र र प्रदेश सरकार बीच खासै राम्रो सम्बन्ध बन्न सकेको छैन। दुई बीच मनमुटाव र खटपट चलिरहेकै छ। केन्द्र सरकारले अधिकार आफ्नै हातमा राख्न खोज्दा प्रदेश सरकार निरीह जस्तै बन्दै गएका छन्। केन्द्र सरकारले हतियार बिनाको सिपाही जस्तो बनाउन खोजेको भन्दै प्रदेश सरकार गुनासो गरिराखेको छ। केन्द्र र प्रदेश सरकार बीचको यो खटपटीले सङ्घीयता कमजोर हुने हो कि भन्ने आशंका बढाएको छ।
केन्द्र र प्रदेश सरकारबीच समन्वयभन्दा मनमुटाव बढ्दै गएपछि सङ्घीयता कार्यान्वयनले खास गति समाउन सकेको छैन। सङ्घीयताका नाममा प्रदेश सभा बनाउने र मुख्यमन्त्री तोक्ने भन्दा बढी केही काम भएको पाइँदैन। अन्यलता र असहजताहरू थपिँदै गएका छन्। कार्यालय र व्यक्ति खडा भएका छन्, तर अधिकार र कर्मचारी नदिँदा यसले गति समाउन सकेको छैन। स्थानीय तहको हालत पनि करिब यस्तै छ। मुलुक सङ्घीयतामा गयो भनेर गर्व गर्दै गर्दा प्रदेश र स्थानीय तहलाई कमजोर बनाउन भइरहेको खेलले सङ्घीयता बलियो हुनेमा आशंका बढेको छ। प्रदेश सरकारका नेतृत्वकर्ताले पटक पटक केन्द्र सरकारका नेतृत्वकर्तामा केन्द्रीकृत मानसिकता हाबी भएको आरोप लगाउँदै आएका छन्। सङ्घीयताका जानकारहरूका अनुसार सङ्घीयताको कार्यान्वयन साँच्चीकै चुनौतीपूर्ण हुन थालेको छ। यसको कारण हो राजनीतिक नेतृत्वको केन्द्रीकृत मानसिकता, जसले सङ्घीयता कार्यान्वयनको बाटोलाई फितलो बनाइदिएको छ। यसलाई पुष्टि गर्ने आधारहरू थुप्रै छन्। नम्बर 1, प्रदेशमा खटिने प्रहरीको कमान्ड केन्द्र सरकार मातहत राख्न खोज्नु र प्रमुख जिल्ला अधिकारीको अधिकार बढाउन खोज्नु। प्रदेशको प्रशासनिक र शान्ति सुरक्षाको जिम्मेवारी प्रदेश सरकारमा हुने व्यवस्था संविधानले प्रष्ट लेखेको छ। तर संघीय सरकारले तयार पारेको संघीय प्रहरी ऐनको मस्यौदा र संसदमा पुगिसकेको शान्ति र सुरक्षा कायम गर्ने सम्बन्धमा बनेको विधेयकमा प्रदेशमा खटिने प्रहरीको कमान्ड केन्द्र सरकार मातहत रहने र प्रमुख जिल्ला अधिकारीको अधिकार बढाउने प्रस्ताव गरिएको छ। संघीय सरकार मातहत रहने प्रजियालाई पञ्चायतकालीन स्थानीय प्रशासन ऐन 2028 र सार्वजनिक सुरक्षा ऐन 2046 भन्दा बढी अधिकार प्रस्ताव गरिएको छ। नम्बर 2, प्रदेश लोक सेवा आयोगबाट नियुक्त हुने कर्मचारी प्रदेशका मन्त्रालयको सचिव हुन नसक्ने। स्थानीय सेवा आयोगबाट नियुक्त कर्मचारी स्थानीय सरकारको प्रशासकीय प्रमुख बन्न नसक्ने व्यवस्थाले संविधानको परिकल्पनालाई नै अवरुद्ध गर्ने काम गरेको छ। नम्बर 3, शिक्षा विकास तथा समन्वय इकाइलाई शिक्षा मन्त्रालय मातहत राख्नु। संविधानमा माध्यमिक तहसम्मको शिक्षा स्थानीय सरकार मातहत रहने व्यवस्था गरिएपछि जिल्ला शिक्षा कार्यालयहरू खारेज गरी प्रजिया मातहत राखिएका शिक्षा विकास तथा समन्वय इकाइलाई पुनः शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मातहत ल्याइएको छ। नम्बर 4, मूल्य अभिवृद्धि कर र आन्तरिक अन्तर्शुल्कको 70% रकम संघीय सरकारमा राख्ने व्यवस्था गर्नु। सरकारी वित्त व्यवस्थापन ऐन 2074ले मूल्य अभिवृद्धि कर र आन्तरिक अन्तशुल्कको 15-15% प्रदेश र स्थानीय सरकार तथा बाँकी 70% संघीय सरकारमा राख्ने व्यवस्था गरेको छ। जबकि मूल्य अभिवृद्धि करको ठूलो हिस्सा प्रदेश र स्थानीय सरकारबीच बाँडफाँड गर्ने अभ्यास छ संघीयतामा सफल रहेका धेरै देशमा। नम्बर 5, प्रशासकीय पुनरावलोकन आयोगको सुझाव विपरीत काम गर्नु। प्रशासकीय पुनरावलोकन आयोगले दिएको सुझाव विपरीत संघीय सरकारका मन्त्रालय, विभाग र कर्मचारीको संख्या धेरै नै बढाइएको छ। यी त केही उदाहरण मात्र हुन्। यस्ता थुप्रै काम ओली सरकारले गरिरहेको छ, जसबाट प्रशासनिक बागडोर संघीय सरकारमै रहने गर्छ। संघीय सरकारका यी र यस्ता कदमले संघीयताको मर्मलाई कतिको न्याय गरेको छ, यो यक्ष प्रश्न खडा भएको छ ओली सरकारको एक वर्षीय कार्यकालमा।
केन्द्र सरकार प्रदेशको सहयोगी बन्नुपर्ने थियो, तर त्यस्तो हुन सकेको छैन। ऊ प्रदेशहरूलाई शाखा कार्यालय जस्तो ठानिरहेको छ, जसले समस्याहरू बेग्रेल्ती रूपमा बढाइरहेका छन्। ऐन कानुनदेखि कर्मचारी समेत नदिएर केन्द्र सरकारले प्रदेशको हात खुट्टा बाँधेको अवस्था छ। उनीहरूको समस्या सम्बोधन गर्न केन्द्र सरकार उदासीन देखिन्छ। यस्तै रवैया जारी रहे सङ्घीयता कसरी सफल हुन्छ? यसले सङ्घीयतामाथि प्रश्न उठाउँछ कि उठाउँदैन? सरकार गम्भीर बनोस्। निकै उत्साहका साथ ल्याइएको सङ्घीयता बदनाम बनाउने काम सरकारबाटै नहोस्। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र टङ्ककला तेमेल सेनासँगै हामी सबै बिदा भयौँ। नमस्ते।